जो इन्फ्रारेड टेम्परेचर नाप्छ त्यही हो।
हजुर, यसको तपाईँको सिधा ब्याट्री हालिसकेपछि थाहा भइहाल्छ तपाईँलाई। 36सम्म चाहिँ नर्मल।
अच्छा।
त्यहाँदेखि उकालो आयो भने चाहिँ रङ्गलिया चियाबारीमा आइपुगेको छौँ अहिले है। र हामी DTPLU Darjeeling Terai Dooars Plantation Labour Union तर्फबाट म वर्किङ प्रेसिडेन्ट जेबी तामाङ, त्यसरी नै सब डिभिजन प्रेसिडेन्ट हाम्रो भाइ प्रणम रसेगी अनि उहाँको सहयोगी हाम्रो सन्तोष भाइ साथीहरू, अनि यहाँ समष्टि अध्यक्ष हाम्रो डेन्डु पाखरिनज्यू अनि यहाँको साथीहरू। र विशेष आज हामी यो बगानमा आउनुको कारण चाहिँ के छ भने आज तपाईँहरूलाई थाहा छ विश्वभरि नै कोरोना भाइरस नामक जुन चाहिँ एउटा बिमारीले विश्वलाई सताइरहेको छ र यो समयमा आज जिटिएको अध्यक्ष अनित थापाज्यू अनि पार्टी अध्यक्ष विनय तामाङज्यूको पहलमा बगानहरूमा पनि अब यो बिमारी त हुँदैन भन्न सकिँदैन, सबै जग्गा नै आज यो बिमारी छ।
भिडियो होइन।
तर आज हाम्रो दार्जिलिङ पहाडको चियाबारीहरूमा आजसम्म पनि कसै पनि भेटिएको छैन, नभेटियोस् पनि। र यसको बिमारीको लक्षण चाहिँ के हो भन्दाखेरि फिभर बढ्ने जुन चाहिँ ज्वरो छ त्यो चाहिँ ज्यादा आउँछ अरे। र त्यसलाई अब त्यो पहिला त थर्मोमिटर हुन्थ्यो नि एउटा नाप्ने मुखमा हालेर होइन, त्यसले नाप्दा चाहिँ के हुन्छ, अब मलाई नाप्यो मलाई छ भने फेरि अर्कोलाई नाप्दा सरीको नि त। त्यो कारणले गर्दामा त्यो असुविधा भएको कारणले जिटिएले आज सम्पूर्ण 87वटै चियाबारीहरूमा आज यो थर्मोमिटर प्रोभाइड गरिदिनु भएको छ र उहाँलाई हामी दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनको तर्फबाट धेरै धेरै धन्यवाद दिन्छौँ। साथै रङ्गली चियाबारीबाट पनि। र हामी यो आज हाम्रो यस समष्टिको अध्यक्ष हुनुहुन्छ हाम्रो डेन्टु पाखरिनज्यू, उहाँलाई दिन्छौँ र उहाँको बाहुलीबाट हाम्रो म्यानेजमेन्टलाई र यहाँको डिपार्टमेन्टलाई दिए जाओस् भन्ने हाम्रो अनुरोध छ।
धेरै धेरै धन्यवाद। यो जो छ
बोल्नुहोस् न, दुई शब्द बोल्नु भएन त म्यानेजर।
अध्यक्षज्यू, जुन प्रकारले जिटिएको तर्फ अनि गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट प्रत्येक बगानमा जुन यो नन टच थर्मोको उयो वितरण गरिरहेको छ होइन, यसमा तपाईँहरूले कतिवटा बगानमा अहिलेसम्म बाँडिसक्नुभयो र यसको विषयमा दुई शब्द राखिदिनुहोस् न।
विशेष गरेर आज हामी अहिले गेल चियाबारीमा आइपुगेका छौँ र यो गेल चियाबारीमा आइपुग्दाखेरि चाहिँ हाम्रो टोटल 87 चियाबारीहरूमा कालिम्पोङले पनि पाइसक्यो र मिरिकमा अब 9वटा चियाबारीले पाउनु छ। अरू टोटल चियाबारीले हामी डल्लै दार्जिलिङ सब डिभिजन र खरसाङ र कालिम्पोङ सब डिभिजनले पाइसक्यो र अब खालि मिरिकले पाउनु बाँकी छ 9वटा र त्यो पनि अब आज बेलुकासम्म सामान आउँछ, भोलि मिरिकमा पुगिहाल्छ। र विशेष गरेर हामी के भन्छौँ भने यो जुन चाहिँ जिटिएको तर्फबाट हाम्रो जिटिए चेयरम्यानज्यू अनित थापाज्यू हुनुहुन्छ, उहाँले जुन चाहिँ उहाँको अथक प्रयास साथै पार्टी अध्यक्ष विनय तामाङज्यूको प्रयासमा यो 87वटा चियाबारीहरूमा यो थर्मोमिटर पठाइदिनु भएकोमा हामी डिटिपिएलयुको तर्फबाट सेन्ट्रल कमिटी लगाई सब डिभिजन तल्लो स्तरीय हाम्रो शाखा युनिट कमिटी समष्टि सबैबाट उहाँहरूलाई हामी धन्यवाद दिन्छौँ। यसरी नै 87वटा चियाबारीको पक्षबाट पनि धन्यवाद दिन्छौँ। र साथसाथमै जुन चाहिँ 24 तारिकको दिन नोटिफिकेसन आएको थियो कि सरकारबाट, केन्द्र र राज्यबाट, र त्यो नोटिफिकेसन के थियो भनेदेखिलाई लकडाउनको पिरियडमा जति पनि श्रमिकहरूको पैसा बनिन्छ त्यो खर्च तलबहरू चाहिँ नकाटिदिनु भनेर जुन चाहिँ एउटा नोटिफिकेसन आएको थियो र त्यो आधारमा आज लोहिया ग्रुपले 13वटा गार्डनमा चाहिँ लोहिया ग्रुपले त्यो नोटिफिकेसनलाई पालन गरेर आज त्यो 31 तारिकसम्मको स्यालेरी, 31 तारिकसम्मको हाम्रो लेबरहरूको खर्चहरू भुक्तान गर्यो। तर अन्य मालिकहरूले चाहिँ आजसम्म पनि त्यो पैसाहरू दिएको छैन। र फेरि 3 तारिकको दिन एउटा नोटिफिकेसन निस्कियो र 4 तारिकको दिन मालिकहरू यति साह्रो अत्तालियो कि जुन चाहिँ नोटिफिकेसन चाहिँ कस्तो थियो भन्दाखेरि केन्द्र सरकारले निकालेको नोटिफिकेसनमा चाहिँ त्यहाँ भनिएको छ कि 50% श्रमिकहरूलाई लिएर चाहिँ बगानमा काम लगाउने भन्ने जुन चाहिँ एउटा नोटिफिकेसन निस्क्यो, त्यसमा चाहिँ मालिकहरू अत्तालिएर तपाईँले देख्नुभयो त चारैपट्टिको युनियनलाई फोन, हामीलाई फोन, सबलाई फोना फोन गरेर लु भोलिदेखि बगान खोलाउनुपर्छ भनेर मालिकहरू म्यानेजरहरू अत्तालियो। तर 24 तारिकको जुन चाहिँ नोटिफिकेसन थियो त्यो नोटिफिकेसनमा भनेको छ नि त त्यो श्रमिकहरूको जुन चाहिँ लकडाउन पिरियडको पैसा नकाटिदिनु भने त्यति बेला चाहिँ किन नअत्तालेको मालिकहरू, त्यति बेला चाहिँ किन चाहिँ नअत्तालेको यो म्यानेजमेन्टहरू, त्यति बेला अत्तालिएर नै दिनुपर्ने रहेछ भनेर 3 तारिकभित्रमा दिनुपर्ने हो कि आजसम्म नदिकन आज यो अर्डर आएको छैन त्यो अर्डर आएको छैन भनेर देखाइरहनु पर्ने यिनीहरूले।
त्यो कारणले गर्दामा 3 तारिक निक्लेको नोटिफिकेसनको हामीले विरोध गऱ्यौँ। त्यति बेला हामीले भन्यौँ, आज कमानको मान्छेलाई चाहिँ के भाइरस लाग्दैन? कमानको मान्छे चाहिँ दुःख पाएको छैन? कमानको मान्छे 176 रुपियाँमा आज हामीले गुजारा गर्नुपर्छ। अनि कमानको मान्छे आज पलायन भएर बेसी जस्तो बाहिर गएको त किन भन्दाखेरि हाम्रो हाजिरा कम्ती छ। यो हाजिराले हाम्रो नानीले पढाउनु पुग्दैन, हामीलाई भने जस्तो लाउनु खानु केही पनि त पुग्दैन आज हामीलाई। न हाम्रो घर बनाउँछ आज मालिकले, न दबाई पानीको व्यवस्था छ। सबैभन्दा दुःख पाएको मान्छे त हामी कमानमा बस्छौँ त आज। त्यो कारणले गर्दामा हामीले भन्यौँ, यो जुन चाहिँ नोटिफिकेसन निस्केको छ, हामीले यसको जुन चाहिँ मुख्यमन्त्रीले पनि यो विषयलाई लिएर उहाँले पनि बगानहरू खोलिँदैन भनेपछि हामीले मुख्यमन्त्रीलाई पनि हामी धन्यवाद दियौँ र जिटिए चेयरम्यानज्यूलाई पनि हामी धन्यवाद दियौँ, पार्टी अध्यक्ष विनय तामाङज्यूलाई पनि हामीले धन्यवाद दियौँ। किन भन्दाखेरि आज सोच्ने त उहाँहरू रहेछ। केन्द्र सरकारले त आज हामीलाई त भेडा बाख्रा जस्तो पनि सम्झेन त। अनि केन्द्रमा अधीनस्थ रहेको हाम्रो राजु विष्टज्यू एमपी, उहाँलाई हामीले भोट दियौँ। कमान कमान बस्ती बजारको सबै मान्छे बेसी जस्तो त कमानमा आज 87वटा गार्डन छ हाम्रो कमानमा। आज 87वटै गार्डनको भोट लपेटेर गएको हो नि त एमपी। र उसको सरकारले नोटिफिकेसन निकाल्छ 50% मान्छे कमानमा जा भनेर। आज मालिकले कहाँबाट निहुँ पाऊँ, कनिका बोकाउँ भन्ने त मालिकहरू कस्तो चलाक छ। यो मालिकहरूलाई आज टेवा पुग्दैछ र यो मालिकहरूले आज के भन्दैछ, सरकारले जुन चाहिँ नोटिफिकेसन निकाल्यो 50% मान्छे लाएर बगान खोल्नु भनेको थियो, आज तपाईँहरूले खोल्नु भएन, हामी यो पैसा दिँदैनौँ भनेर आज भोलिको दिनमा हामीलाई यो कुरा तेर्साउनु सक्छ। त्यो कारणले गर्दामा राजु विष्ट यहाँको एमपी, यहाँको सांसद हो, सम्पूर्ण पहाडको चियाबारीको जनताले भोट दिएर पठाएको हो। तिमीले त्यो चिठी लेखेर फेसबुकमा हालेर हुँदैन। तिमीले तिम्रो सरकार हो, बीजेपीको सरकार छ, तिमी गएर त्यो चाँडोभन्दा चाँडो त्यो 4 तारिक 3 तारिक निक्लेको नोटिफिकेसनलाई रद्द गर्नु लाउनुपर्छ। र पो तिमी यहाँको प्रतिनिधि भयो त। कुन चाहिँ दुलोमा बसेर कहाँ बसेर फेसबुकमा लेखेर मोदीलाई चिठी लेखे हुँदैन। अब त्यो पोलिटिकल डिपार्टमेन्टको लेबर मिनिस्टर त्यो हुँदैन, आँखा छल्नु हुँदैन। अब धेरै भयो बीजेपी सरकारले आँखा छलेको, अब हामी मान्दैनौँ र त्यो नोटिफिकेसन चाहिँ चाँडोभन्दा चाँडो रद्द गर्नुपर्छ। यदि हाम्रो श्रमिकले लकडाउन पिरियडको पैसा पाएन भने चाहिँ यो चाहिँ सम्पूर्ण 27वटा चियाबारीको श्रमिकलाई राजु विष्टले यो लकडाउनभरिको पैसा दिनुपर्छ, नत्र भने चाहिँ हामी तिमीसँग के गर्न कुराकानी गर्नुपर्छ त्यो पछिबाट गर्नेछौँ। नत्र भने तपाईँ एमपी भएको के काम भयो त? एमपी हो नि त एउटा। दार्जिलिङ पहाडको 27वटा चियाबारीको मान्छेले भोट दिएन, भोट त 99% भोट दिएर पठाएको मान्छे पो त, खोइ त आज। त्यो कारणले गर्दामा हामीलाई 2 किलो चामल, 1 पावा चिनी, 1.5 किलो आलुको खाँचो छैन। हामीलाई त्यो नोटिफिकेसन रद्द गरेर लिएको हुनुपर्छ। त्यो चाहिँ एमपीले गरेर हुनुपर्छ। तिमीले पहिला भोट जितेर गइसक्यो भनेको थियौ, म मिनिमम वेज ल्याउँछु, हेन ल्याउँछु, तेन ल्याउँछु, कानुन संशोधन गर्छु, केही पनि गरेको छैन आजसम्म। फेसबुक चलाएर घरमा बसेर हुँदैन। जुन प्रकारले आज हाम्रो प्रतिनिधिले काम गर्दैछ, जिटिए चेयरम्यानलाई हेर्नुहोस्, कालिम्पोङमा गएर बसेर आज उहाँले काम गरिरहनु भएको छ। जहाँ चाहिँ आज तपाईँले देख्नुहुँदैछ, त्यहाँनिर आज मान्छेहरू निस्किन पनि डराइरहेको छ। त्यस्तो जग्गामा पार्टी अध्यक्ष विनय तामाङ हेर्नुहोस्, उहाँले पनि काम गरिरहनु भएको छ। आज हाम्रो ट्रेड युनियनको दाजुभाइहरू हेर्नुहोस्, हाम्रो समष्टिको प्रेसिडेन्टहरू हेर्नुहोस्, सम्पूर्ण टिम लागेर आज हामीले कमान कमानतिर गएर हाम्रो श्रमिकलाई कसरी जोगाउनु पर्ने, हाम्रो जातिलाई कसरी बचाउनु पर्ने, हामी सबै लागि परेको छौँ। र एउटा म अपिल पनि गर्छु, सम्पूर्ण चियाबारी डुलेर हेर्दाखेरि आज हामीले देख्यौँ प्रत्येक कमानमा आज गेट लगाउनु भएको छ। गेट लगाएर आज गाउँलाई सुरक्षित राख्नुभएको छ। त्यस्तै प्रकारले आज हामीले बजारलाई पनि सुरक्षित राख्नुपर्छ। बजारमा कमानको मान्छेहरू पनि गएर भिड नगरिदिउँ। मासु दोकानमा के हो कुकुर जस्तो भिड लागेको, मासु नखाँदा हामी मर्छौँ, एक दुई दिन मासु नखाउँ न हामी। त्यसले गर्दामा सम्पूर्ण चियाबारीको आमा बाउ, दाजुभाइ दिदीबहिनीलाई म नम्र निवेदन गर्छु, यो छुट्टी मनाउने समय होइन, यो खोला खेल्ने समय होइन, यो तास खेल्ने, रक्सी जाँड खाएर अड्डा जमाउने समय होइन। यो घरभित्र बसेर आफ्नो ज्यान जोगाउने, आफ्नो छोराछोरीको ज्यान जोगाउनुपर्छ तपाईँहरूले। र म दस औँला जोडेर तपाईँहरूलाई बिन्ती गर्छु, आज पुलिस प्रशासन लागिरहेको छ, पुलिस प्रशासनले काम गरिरहनु भएको छ, उहाँलाई सहयोग गर्नुपर्छ। हस्पिटल डिपार्टमेन्टहरू आज जति पनि छ, मेडिकल डिपार्टमेन्ट सबै लागि परेको छ, उहाँहरूलाई आज सहयोग गरौँ न हामी। सरकारलाई सहयोग गर्ने समय पो त आज। जिटिए चेयरम्यानहरू हेर्नुहोस् त, आज सबै लागि परेको छ, उहाँहरूलाई आज हामीले सहयोग गर्नुपर्छ। त्यो पो त हाम्रो दायित्व हो त। आज हामी 1 किलो चामल पाएन भने ठुस्से यता फुस्किने, उता के हुने, त्यो काम अहिले नगरौँ हामी। आज हामीलाई सरकारले दिइरहेको छ त 11 केजी, 5 केजी आँटा, 6 केजी चामल। यो चामलहरूमा पनि धाँधली हुँदैछ डिलरहरूले, यो धाँधली गर्नु पनि हुँदैन। यो लुट्ने समय होइन, यो त दिने समय पो हो त। आज कति जग्गा पैसा खाँदैछ अरे, पैसा पो लिँदैछ अरे। कुन अर्डरमा छ पैसा लिनु? पैसा लिनु पाउँदैन, 6 महिनासम्म रासिन फ्री भन्दैछ भनेपछि आज कुन चाहिँ आधारमा, आज कुन आधारमा 4 किलो 3 किलो रासिन दिँदैछ? 6 केजी चामल 5 केजी आँटा दिएको हुनुपर्छ। जुन जुन दोकानले धाँधली गरेको छ त्यो दोकानको तपाईँहरूले हामीलाई वाट्सएप गरेर त्यो दोकानको मान्छेको नाम र त्यो दोकानको नम्बर पठाइदिनुहोस्। त्यो दोकानलाई हामी लाइसेन्सहरू रद्द गर्नु लाउँछौँ। किनभने यो समय यति साह्रो डरलाग्दो महामारी फैलिरहेको छ। आज देश मात्रै नभएर आज विदेश, आज संसार नै कामिरहेछ भने यस्तो अवस्थामा तपाईँ आफ्नै गाउँको दाजुभाइको चामल लुटेर खाने, कति दिनसम्म लुट्ने? लुटेको चामल कहाँ लाने? मरेर के धनको पोका लगेर जान्छ तपाईँहरू? त्यो कारणले गर्दा जो जसले नानीको चामल खाँदैछ, जो जसले गरिबको चामल खान्छ, उहाँहरूलाई पनि हामी नाखेज गर्छौँ। यदि यो पालिको 15 दिनमा पनि हाम्रो श्रमिकहरूले चामल र आँटा सही पाएन भने हामी त्यो दोकान दोकानमा हामी स्वयं पुलिस प्रशासन लगेर रेड गरेको हुन्छ। हामी यो पनि तपाईँलाई डिडिपिलुको तर्फबाट हामी तपाईँहरूलाई चेतावनी दिन्छौँ। त्यो कारणले गर्दामा अनि अन्तमा फेरि म पनि भन्छु, यो छुट्टी मनाउने समय होइन, यो पिकनिक खेल्ने समय होइन। सम्पूर्ण आमा बाउहरूले पनि आफ्नो नानीहरूलाई जोगाएर घरभित्र राखिदिने भयो। नम्र निवेदन तपाईँहरूलाई गर्छु। धन्यवाद।